एभ्रिबडी, आज म दराजबाट कुनै पनि सामान कसरी मगाउने, यदि तपाईहरु किन्नु भएको छैन भने अहिले नै किन्नु होला। 1 रुपियाँ पनि डेलिभरी चार्ज लाग्दैन, डेलिभरी चार्ज फ्री रहेको छ। म अहिले फ्रीमा सामान किनेर हेराउने छु। अहिले 10/10 चलिरहेको छ। तपाईहरुले यो 10 दिनभित्र दिवालीको अफर चलिरहेको छ, यो 10 दिनभित्र सामान किन्नुभयो भने तपाईहरु फ्रीमा घरमा मगाउन सक्नुहुन्छ। जस्तै म अहिले यहाँ स्मल स्विच सर्च गर्दैछु। जस्तै म यहाँ स्मल स्विच सर्च गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो 7 मा रहेको छ। म यो सामान किनेर हेराउँदैछु। यसको म 7 रुपियाँ मात्रै तिर्छु। यहाँ रहेको छ 7। त्यसको लागि तपाईले यसमा थिच्नु होला अनि यहाँ बाई लेखेको छ, यहाँ बाई यसमा थिच्नु होला। अरू केही पनि गर्नु पर्दैन। यहाँ बाई लेखेको छ, यहाँ थिच्नु होला। अनि त्यसपछि यो बाई नौमा क्लिक गर्नु होला। अनि यहाँ रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो 156 देखाएको छ, डेलिभरी चार्ज भनेको 149 देखाएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो नियरेस्ट दराज हैन, collect your parcel from nearest Daraz pickup point with reduced shipping fee, pre payment only, पहिला नै पैसा तिर्नुभयो भने तपाईहरुले यसबाट मगाउन सक्नुहुन्छ। यसमा यहाँ म सेट गरेको छु आफ्नो लोकेसन। यदि तपाईहरुले लोकेसन सेट गर्नुभएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ एड लोकेसन लेखेको छ, यहाँबाट लोकेसन एड गर्न सक्नुहुन्छ। यसमा थिच्नु होला। त्यसपछि यहाँ तपाईहरुले आफ्नो नाम, मोबाइल नम्बर, त्यसपछि कहाँ बस्नुहुन्छ त्यो आदि रिजन चुज गर्नु होला यहाँ। त्यसपछि आफ्नो एड्रेस लेख्नु होला अनि यो दुईवटामा अफ, त्यसपछि होममा मगाउनुहुन्छ अफिसमा त्यो टिक गर्नु होला र यहाँ आफ्नो लोकेसन दिनु होला। यो इजी रहेको छ। अनि त्यसपछि यहाँ सेभ गरेर हुन्छ। म ब्याक गर्दैछु। अनि त्यसपछि तपाईले यहाँ यो सिलेक्ट गर्नुपर्ने हुन्छ, नियरेस्ट दराज अफिस कहाँ छ त्यहाँ सिलेक्ट गर्नु होला। अनि त्यसपछि टिक गरेर कन्फर्म गर्नु होला। 7 रुपियाँ मात्रै तिर्छु। अनि त्यसपछि त्यसको लागि तपाईले यहाँ प्लेस अर्डर लेखेको छ, यहाँ क्लिक गर्नु होला। अनि म यहाँ गरिसकेको छु। त्यसपछि तपाईले कुनबाट तिर्नुहुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ ई सेवा सिलेक्ट गर्दैछु भने ई सेवा, त्यसपछि तपाईहरु पे नौमा क्लिक गर्नु होला। अनि यहाँ तपाईले आफ्नो ई सेवा आइडी र यहाँ ई सेवाको पासपोर्ट यहाँ दिनुपर्ने हुन्छ। पासपोर्टमा तपाईको एमपिन कुन छ, यो पिन 4 डिजिटको त्यो दिँदा हुन्छ, त्यो दिनु होला। त्यसपछि लगइनमा क्लिक गर्नु होला। मेरो आइसी भइसकेको छ। अनि यहाँ ओटिपी आउँछ, तपाईले यहाँ फिल गर्नु होला। मेरो ओटिपी आइसकेको छ। अनि त्यसपछि तपाईले यो टिक लगाउनु होला यहाँ अनि कन्फर्ममा क्लिक गर्नु होला।